लासो फ्याफुल्ला तासी देले, good morning, good morning from Gorkha. भच्चै गएर आएको थिएँ, नम्कीमा आइपुगेँ। आज बिहानको मौसम चाहिँ निकै क्लियर छ र हिमालहरू टक्क देखेको छ। चिसो चाहिँ निकै बढेको छ, तर हिमाल चाहिँ तल तल झरेको छैन है। नभए त यो हिमालहरू त तल तल उ त्यो माथिको डाँडासम्मै आइपुग्नु पर्ने हो, आएको छैन। अनि आज चाहिँ बिहान उठेर जुरुक्क उठेर फ्रेस फ्रेस भएर यसो के अरे सिस्नेको बिहामा जानु पऱ्यो भनेर सोच बनाएको थिएँ, तर तेल छैन रहेछ। अनि म तेल हाल्नु गएको थिएँ अब भचेकतिर, अनि भचेकबाट फर्किँदैछु। अब सिधै सिस्ने जान्छु। सिस्ने चाहिँ ऊ त्यो गाउँ तल गाउँ हो, यस्तो त्यो बाटो बाटो जाने हो। नम्कीमा घुम्न आएको रहेछ क्या त। म चाहिँ आइपुगेँ सिरन डाँडामा। नुहाउने टोलीहरू रहेछ क्या यहाँ सिरन डाँडामा। मायाला बाउलाई सिरन डाँडामा कुर्नु भनेर भनेको थिएँ, कुर्दैन छ। मायाला बाउ चाहिँ फोन गरेको त उनीहरू त फुस्रे गौँडा पुगिसक्यो अरे, हिँड्दै रहेछ बुढाहरू। यहीँसम्म मात्रै हो पिच बाटो, यहाँबाट चाहिँ कच्ची बाटो सुरु भयो है। अब कच्ची बाटो त कच्ची बाटो, यहाँ त सोलिङ गरेर त्यो खतरा नै कच्ची बाटो छ यार। त्यो अगाडि हिँड्दै गरेको हुल पनि बिहामै जान लाग्यो जस्तो छ। कस्तो बाटो हो त नि यो, कतापट्टि लाने हो, खतरै मसाज गरिदिन्छ यार। बिहामा हिँड्नु भयो यहाँहरू। ए यहाँबाट माथि चाहिँ अलि राम्रो सोलिङ गरेको छ क्या, अलि राम्रो होइन, धेरै नै राम्रो, धेरै नै राम्रो थियो, तर अहिले त बिगारिसकेको छ यार। सबै ठुलो गाडी चल्छ नि त यतातिर, त्यसले गर्दाखेरि भाता भुडुङ यार टोक्ने हातै गला यार, हातै फ्ल्यात्तै गल्नेसम्मै उफ्रिने यार। स्कुटर पनि यार माटोक्ने, सोलिङ पनि कस्तो गरेको। यहाँबाट उता चाहिँ पुरै कच्ची बाटो हो सिस्नेसम्म, सिस्ने ओलाङ कालो पातल भन्ने ठाउँसम्मै। परङ बुढो पनि यहाँ नै मसँग जाने भनेर आइसकेको थियो। अनि अब माथि गएर बस्नु नि त, म आउँछु स्कुटर लिएर भनेर आएको थिएँ। बुढो त हिँड्यो भन्छ यार, कहाँसम्म हिँड्यो कुनि।
घर त
सेलन भ्लग बनाउँदै हो त्यसै।
अँ हो अन्छ। अनि ए खान्छस् काजी हो तिनी
हजुर ल तेलमा उहीमा खकिला सेलन
अन्त नि फसिसक्यो कि त के
होइन पो ताप्लेसिनु।
बिहामा जानु लाग्यो? आमा जान्छ अरे भन्थ्यो त अनि।
आमा नि छ हौ अगाडि अगाडि।
ए आमा छोरी नै हो? हिँडेर गएको सबै? ए दुईजना रहेछ हिँडेर आइज है।
त्यो केटाहरू खोइ त सेलन ताप्लेको
को केटाहरू जिपमा गएन तिनीहरू?
पछाडि थियो,
अच्छा छैन त अनि पछाडि त।
कोही नि आएन भयो, सबै पछाडि बाजे दुइटा मात्रै खा अगाडि त।
अनि मैले अपरङ बुढोलाई सँगै जाम्ला पर्खिनु भनेको थिएँ, फेरि बाजी दुइटा मात्रै छ अगाडि,
अपरङ र आखे मात्रै खा।
दुईजना त कसरी लानु त मैले फेरि यार?
राम्रो हेर्नु न बाटो, राम्रो छ नि त बाटो, सकिहाल्छ नि।
हँ डबल लान्छ त राम्रो भयो भने।
के भयो त, के भयो त? तपाईँले बोक्ने होइन क्यारे?
हो होइन। अनि केटाहरू कहाँ गयो त? छैन त, ओखलढुङ्गामा पनि छैन।
कि तलबाट गयो?
ए हो तलबाट हिँड्यो होला होला सायद है। जबबाट मैले चाहिँ नि कन्टिन्यू गरिदिनु थाल्यो युट्युबमा भिडियो बनाएर हाल्नु थाल्यो भ्लग जसरी भ्लगै भनौँ न, अनि त्यहाँबाट चाहिँ गाउँघरमा खासै त्यति साह्रो रमाइलो हुने मौकाहरू त्यस्तो यताउता मेसोमेलोहरू पनि जुटेको छैन क्या। त्यसले गर्दाखेरि नि भिडियो नि अब खै के हो के हो, कहिलेकाहीँ अब हुन्छ यस्तै बिहाहरू आउनु त निम्त त आउँछ गुरुङ गाउँतिरबाट तल गाउँतिरबाट गइँदैन यार, राति हुन्छ, राति चिसोमा यस्तो चिसोमा झ्याउ लाग्दो। सिस्नेमा सिराना सिस्नेमा र के अरे सिस्ने सरी के अरे सिमजुङ र गोगनपानी गरेर दुई तिनवटा निम्त आइसकेको थियो नि, दुई तिनवटा बिहा भइसक्यो नि। त्यसमा चाहिँ मैले खासै भ्लगहरू म जाँदै गइनँ कि त्यो बिहाहरूमा, जाडो हुन्छ क्या राति त यार साह्रै। ए बुढीमाहरू त लखर लखर हिँड्छ, गाडी पाएन आज। अनि कोलाम आएन प्रवीण रोयो टिम त, अनि रोदा चाहिँ के थान त रुदल दिया वा वाले। तपाईँहरूको भारी झोला छ आमदेवा नाना? झोलाहरू के भारी छ? देवा देव भन्नाले पनि गरुङको छ भने लगिदिन्छु। अनि खोइ त साथीहरू अरूहरू
छिटाहरू तलै थियो, आउँदै होइन।
छैन? तल त तल बाटोबाट आइगयो, यता कता निस्किन्छ होइन तल बाटो?
कुन त तलबाट आयो कि के भयो?
म त त्यहाँ नाब्रेमा पनि हेरेको देखेन, ओखलढुङ्गामा त कोही पनि छैन रहेछ। कैलाश पनि आइसकेछ अघि नै।
हामी त यतैबाट निस्केको नाप्रेबाट।
अँ नाब्रेसम्म आएको थियो केटाहरू? छैन नाब्रेमा त।
उनीहरू कता पो गयो?
अँ बुढीमाहरू पनि आउँदो रहेछ पछाडि, बिस्तारै आउनु नि त तपाईँहरू है
आम्सीको झोला हालेर ल्याए पनि हुन्थ्यो।
भनेको हालङ्गै छ भन्छ त। अँ खोइ अब एक एक बोतल रक्सी त होला।
यो बुढाहरू आउँदैछ, अब तयारी गर।
ल ल ए तेर्सो बाटो निस्किनु त उतै हो यार, केटाहरू कता रहेछ यार? जामा लाउनेहरू यहाँ आएर बसेको रहेछ यार यिनीहरू त। पुरा फोटो सेसन हुँदैछ क्या तिमीहरूको? हँ ऊ त्यहाँ आइपुगेछु।
हामी चाहिँ हेरेको हेरै।
ल फोटो खिच्दैछ यहाँ आएर फोटो खिच्छ, अलिक राम्रो सिन भएको ठाउँमा गएर खिच्नुपर्छ नि मा टङ्नेहरूले। यस्तो कुनामा आएर यत्रो जङ्गलहरू छ, कारमा भ्रिसिगा त भयो, गाडी हात्दैन। ल तिमीहरू आउँदै गर है।
आइपुग्यो सिस्ने गाउँ। सिस्ने गाउँको सबभन्दा माथिल्लो टोल। अब सिस्ने गाउँ इन्ट्री भयो, घङटोल भन्छ होला यसलाई सिस्नेको। उता पर रहेछ बिहा चाहिँ, टेन्ट सेन्ट तम्बु सम्बु लगाएर तिर्पल सिर्पल लगाएर बनाएर रहेछ। हजुर आराम हुनुहुन्छ?
ठिकै छु। म त हिजोदेखि यहाँ यतै बसेँ।
हिजोदेखि?
हिजोदेखि नि हिजो आएर फेरि जन्ती गयो उता है
ए कता रे जन्ती गएको चाहिँ?
सिरन डाँडामा नि।
यहाँ सिरन डाँडाको भने है। ल यतातिर रमाइलो हुँदैछ। मेन गेट चाहिँ यहाँ रहेछ, यहाँबाट चाहिँ भित्र जाने रहेछ। घर चाहिँ तल्लो घर रहेछ, बिहा घर चाहिँ। खिम्बुको टोलीहरू पनि आइपुग्नु भएको रहेछ। ल आइपुग्यो ताप्लेको पुम्पाङहरू आइपुग्यो।
ए सम्धि ल
यहाँ घरमा चाहिँ खासै चाहिँ नि भिडियो बनाउन सकिँदैन कि, यो कपिराइट आउँछ, भिडियो गीत बजाइरहेको हुन्छ। बेहुला बेहुली त देख्दै देखेन यार। ताप्लेकीहरूलाई यहाँ बसाउनेछ, यहाँ आएर बसिसक्यो कोही कोही त। ल अब हामी आएर बस्ने बित्तिकै हाम्रो आगीले चाहिँ नि पुरा यो चिसो लिएर दिनुभएको छ जाडोमा। के खाएको तैँले?
डाइरेक्ट
के खाएको रे? सेतो चिसो खाएको रहेछ।
सबैले छोड्यो भनेर ढुक्क भएर हिँड्न।
ल हाम्रो गाउँलेहरू चाहिँ यतातिर बसेर झ्याप्प आयो, खानेकुरा आयो। सिधान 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 सिधान।
राम्रो। Once more, once more, once more.
हात यस्तो। केटाहरूले खुब खाएछ है, खुब खाएछ, बियर पनि खाएछ, अचार पनि खाएछ, सबै खाएछ।
मैले के पनि खाएन, मैले के पनि खाएन।
यसले केही पनि खाएको छैन, केही पनि खाएन।
कन्टेन्ट भेट्यो यार एउटाले यार।
प्रक्रिया पुरा गर्दैछ यहाँ लामा बाजेले। राँगाको मासु भात कति हो बाजे? राँगाको मासु भात कति हो?
850।
ट्याक्क पैसा उठायो, अब ट्याक्क दान दिएर चाहिँ नि टिका लगाएर अनि बल्ल खाइन्छ खानापिना। लामा बाजेको अगाडि तयार गरेर राखेको छु। बत्तीलो केटा एउटा। यहाँ चाहिँ हाम्रो ताप्ले समुदायको तर्फबाट चाहिँ नि सबैले एकमुष्ट गरेर थालमा लिएर आएर चाहिँ नि अपराङले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ। ल हाम्रो आगीहरू चाहिँ सबै जानु थाल्नु भयो यतातिर। ल फेसबुकमा हाल्दैन हौ, युट्युबमा हाल्ने हो। ल अब खानेपिन गरेर दान दक्षिणा गरिसकेपछि बल्ल टाउकोमा निधारमा सेतो टिका आउँछ होइन त। ल उहाँ दान दक्षिणा गरेर अपराङले लिएर आउनुभयो टिका, यहाँ सबैलाई लगाइदिनु हुनुहुन्छ। यहाँ आम्देवा आमज्याङमाहरू पनि आङीहरू पनि सेतो टिका लगाएर बस्नुभएछ अहिले
कस्तो निधारमा बस्छ है।
हो। मिस्टर लक्पा छिरिङ दोर्जे, मिस्टर लाक्पा छिरिङ दोर्जे। सिस्टमेटिक तरिकाले हिँड्दाखेरि चाहिँ नि भैँसीको मासु राँगाको मासु नखाने मान्छेहरू चाहिँ यता रहेछ, बाख्राकोहरू चाहिँ। हामी चाहिँ राँगा मासु खाने माथि
त खाजा खाँदै बसिरहेको
मासु भात मासु भात मासु भात मासु भात मासु मासु भात खाने, मासु भात खाने।
आङी खा पनि नि।
लामा बाजेले पहिला छेद गर्नुहुन्छ कि अनि पछि हामीले गर्ने।
ल भ्याउला कि सम्झिन्छ या यो
ए भ्याउलाको सम्झि ल।
भ्याउला
भत्तेर खाउँ। सँगै बसेको मान्छेहरू भात खाएर हात धोएर हग्नुलाई भनेर ऊ तल पुगिसक्यो ताप्लेको केटाहरू।
तर दाइ होइन, तिनीहरू जस्तो झेली गर्ने मान्छे होइन नि त हामी।
यिनीहरू चाहिँ अहिलेसम्म, यिनीहरू चाहिँ अहिले भर्खर आएर खाएर हात धोइरहेछ। ल सिरा नाडाकीले चाहिँ फुल पुरा जम्मा गरेर चाहिँ दिनु लाग्नुभयो। उतापट्टि आमासम्म नाच्दैछ। सिरा नाडाकी टन्नै आएको रहेछ। हजुर सिस्नेको आमा समूहहरू नाच्दैछ।
आई शिरमाइगा।
उहाँको मम उमा मेन झाला हामी चाहिँ नहुँदैन।
बेहुली कि अपरङै हाम। बेहुली कि अपरङ आम चाहिँ आम साबिरो आमी आइरा साबिरो आन्छ्या आन्छ्या रहेछ कि। आई शिरमाइगा।
चेस चल्दैछ यतातिर अहिले। अब बिहाको भतेर सकेर अब यहाँ पार्टी चल्दैछ, पार्टी। आमासम्म उति त नाच्दैछ यार, स्याउ स्याउरी। ल सिस्नेको आमासम्महरू उठ्नु लागेको रहेछ, पैसा देखाएर रोकेर नाच्नु लागेको छु मैले। लु लु लु
लायो माया काठीको खुनी माया भनी नभई नहुने बल्लाई बेटा बल्लाई बेटा।
लु, होइन होइन, लु ठिकै छ। यो हाम्रो ताप्लेकोहरूबाट है सबै। अघि बुढी महरूले को कोले त अघि नै दिइसकेको छ है। फेरि मैले त भिडियो बनाउने हो, मेरो काम त भिडियो बनाउने। ल भयो भयो, भरे भरे पनि फेरि नाच्नु लाउनु, भरे पनि उसलाई दिउँला फेरि। ल बिहाबाट सकाएर सबै फर्क्यो, केटाहरू बाजेहरू गाडीमा, मोरा रिठे छ नि स्कुटरमा फर्क्यो हामी दुईजना। अहिले चाहिँ अब बेलुका भयो, अब सबै बिहा पनि सक्यो, बिहा सक्यो फर्क्यो हामी। ल त हवस् त, यो भ्लग यति नै। शुभरात्रि। रात पर्नु लागेको छ है, रात चाहिँ परेको छैन।